हामी जति पनि सुन्छौँ नि, हामी जति पनि भन्छौँ या पोजिटिभ सोच्नुपर्छ, राम्रो सोच्नुपर्छ, राम्रो सोच्यौँ भने राम्रै हुन्छ, यस्ता जति पनि चिजहरू सुन्छौँ नि, एक्ज्याक्टली मैले यो लाइफ फिल गरेको छु र एक्सपिरियन्स गरेको छु कि यार लाइफमा राम्रो सोच्यो भने पक्कै पनि राम्रो हुन्छ। हाम्रो लाइफमा जति स्ट्रेस छ सबै चिज भनेको हाम्रो आदत, हाम्रो सोचले हो। हामी लाइफलाई खुलेर जिउन सक्छौँ, लाइफलाई हामी राम्रो बनाउन सक्छौँ, यानि कि राम्रो तरिकाले हामी अगाडि बढ्न सक्छौँ, स्ट्रेसलाई हटाउन सक्छौँ यदि राम्रो सोच्यौँ भने। आफूले आफूलाई भन्ने गर्नुहोस् कि म ठिक छु, मेरो लाइफ एकदमै राम्रो छ, म स्वस्थ छु, लाइफमा जे भइरहेको छ त्यो राम्रो भइरहेको छ, मलाई हरेक चिजहरू समयअनुसार अवश्य मिल्दै गइरहेको छ र मिल्नेछ, हरेक चिजहरू समयअनुसार म एचिभ गर्दै जानेछु, म स्ट्रङ छु, म एकदमै कन्फिडेन्ट छु, एकदमै हेल्दी छु, म अगाडि बढ्दैछु, ठिक छु, जे छु राम्रो छु सोच्ने गर्नुहोस्, यसरी भन्ने गर्नुहोस्। यो चिजले भनेको तपाईँको लाइफमा केही न केही चेन्जेस ल्याउँछ पक्कै पनि। किनकि हामी दुखी किन हुन्छौँ? किनकि हामी सोच्छौँ कि लाइफमा केही नै राम्रो भएको छैन। त्यही ठाउँमा हामी राम्रै भइरहेको छ भनेर जब सोच्न थाल्छौँ, हाम्रो दिमागलाई यो चिजको जानकारी मिल्छ कि लाइफमा त केही राम्रै भइरहेको छ। सो हामी जब मेन्टली स्ट्रङ हुन्छौँ, माइन्डसेट राम्रो हुन्छ, हामी मेन्टली एकदमै राम्रो फिल गर्न थाल्छौँ, तब पक्कै पनि हाम्रो स्ट्रेसहरू त जान्छ, हामी बेटर फिल गर्न सक्छौँ, राम्रो नै हुन्छ होइन। र यो पनि सोच्नुहोस् कि लाइफमा जे हुन्छ त्यो राम्रोको लागि हुन्छ र जे भइरहेको छ या जे भइसक्यो त्यो राम्रोको लागि भयो, त्यो कुराले चाहिँ मलाई केही न केही सिकायो र आउने दिन मेरो राम्रो हुँदैछ र यो दिन पनि मेरो राम्रै चलिरहेको छ। यसरी राम्रो सोच्न थाल्नुहोस्।